तर यसपटकको परिवर्तन एउटा कुराको फरक छ। त्यो परिवर्तन के फरक छ भने जेनजीहरूले आफू सरकारमा आउन चाहेनन्। कति निस्वार्थ आन्दोलन के, यति निस्वार्थ आन्दोलन नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। आफू सत्तामा आउन चाहेनन्, आफू सरकारमा हुन चाहेनन्, आफू प्रधानमन्त्री बन्न चाहेनन्, आफू मन्त्री बन्न चाहेनन्, अरूलाई ल्याए। उनीहरूको माग के रह्यो? सुशासन कायम गरिदेऊ, भ्रष्टाचार नियन्त्रण गरिदेऊ, रोजगारीको व्यवस्था गरिदेऊ, नवप्रवर्तनको लागि केही काम गरिदेऊ, युवाहरूले अपर्च्युनिटी पाउनु पर्यो भन्ने रह्यो नि। त्यसैले आज तपाईँले यो मिडिया र युवाको संवाद गरिराख्दाखेरि हामीले के भुल्न हुँदैन भने हाम्रा कुराहरूमा सायद यसपछिका प्यानल डिस्कसनमा नि आउला, जेनजी मुभमेन्टलाई छोडेर आज तपाईँले बहस कुनै पनि कर्नरबाट गर्नुभयो भने त्यो अपुरो रहन्छ र अधुरो रहन्छ कि युवाहरू अब नेतृत्वमा आउन सक्दैनन्, आउने होइन। युवाहरू त कार्यकर्ता बन्ने हो, युवाहरू त दास बन्ने हो, युवाहरू त हनुमान बन्ने हो भन्ने प्रवृत्ति अब अन्त्य गरियोस्। म यो अनुरोध गर्न चाहन्छु। पृथ्वीनारायण शाह कति वर्षको उमेरमा उनले चाहिँ एकीकरण गरे? बलभद्र कुँवर कति वर्षका थिए? अमरसिंह थापाको के थियो? अरनीको के थियो? सीता जानकीको के थियो? उमेरहरू हेर्दै जाउँ न। हाम्रै बीपी कोइरालाले कति 2007 सालमा आएको परिवर्तनमा उहाँको उमेर के थियो? मदन भण्डारीको उमेर के थियो? पुष्पलालको उमेर के थियो? झलनाथ खनाल 32 वर्षको उमेरमा महासचिव बनेको होइन, पार्टीको प्रमुख। अनि अहिले आएर हाम्रो यत्रो बहस गरिराख्दाखेरि अहिले भइरहेका राजनीतिक दलका शीर्ष नेताहरूको उमेर समूह र अनुभव र उहाँहरूले राजनीतिमा ओगटेको ठाउँ र अगाडि बढ्न नदिएको यथार्थ तपाईँ हामीले भुल्न मिल्छ? मिल्दैन। एउटा नेतालाई 30-35 वर्षदेखि लगातार उसको हनुमान र दास बनेर हामी बस्न मिल्छ? मिल्दैन। कुनै पनि पार्टीमा कसले हिम्मत गर्ने, कसरी गर्ने, कहिले गर्ने? युवा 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 भनेर हुन्छ? त्यो बहस छेड्नु पर्दैन। राजनीतिक दलहरूको अधिवेशन आउँदैछ, कतिपयको 1-2 दिनमा छ, कतिपयको एक दुई हप्ता पछि छ, कतिपयको फेरि हुँदै जान्छ। एउटा कुरा, एउटा मान्यता त अब स्पष्ट भयो, नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर पनि अब रोकिने छैन, पार्टीभित्र नयाँ पार्टीहरूमा पनि। त्यसैले हामीले यो बहस, मिडियाको बहस सबै गरिराख्दाखेरि एउटा के नभुलौँ भने यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले अब त स्पष्ट, जसरी हामीले 33% महिला अनिवार्य भन्यौँ, समावेशिताका कुरा गऱ्यौँ, अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन। चुनावमा टिकट दिने सन्दर्भमा तपाईँले कति प्रतिशत युवालाई र सहभागी गराउनुहुन्छ, त्यसको आधारमा तपाईँको पार्टी युवा मैत्री पार्टी हो कि होइन भनेर अब चाहिँ नि हिसाब किताब हुन्छ। तपाईँका वादहरूको बन्धक बनेर अब युवाहरू अगाडि बढ्दैनन्। वादको बन्धक बन्ने जमाना अब अलिकति सकिसक्यो, दास बन्ने जमाना सकिसक्यो। त्यसैले अब अधिकार चाहिन्छ युवालाई, बोलेर होइन, दिएर र लिएर। लिन सकिएन भने म सबै युवा साथीलाई भन्छु, अधिकार कहिलेकाहीँ खोसेर पनि लिनुपर्छ, मागेर पनि लिनुपर्छ, जे हुन्छ त्यसरी लिने।